हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो राई सिब्लिङ च्यानलमा। अनि नयाँ दिन नयाँ भ्लगका साथमा म हजुरहरूको सामने आइसकेको छु। अरे के मकै चाहिँ यहाँ यसरी सुकाउनु भएको छ मम्मीले। अस्ति पानी परेको अघिल्लो दिन भाँचेर त्यहाँबाट सुक्नु पाएको थिएन, अनि मम्मीले चाहिँ यसरी सुकाउनु भइरहेको छ। अनि हेरौँ आजको दिन के कसरी बित्छ, म कस्तो कस्तो भिडियोहरू क्लिक गर्छु हेर्दै गर्नु होला है। त्यहाँ चाहिँ वरिपरि मकै मम्मीले राख्नु भएको छ। यो भएर मकै राख्नु चाहिँ एकदमै सजिलो भइरहेको छ यहाँनिर चाहिँ। अनि त्यही हो, म चाहिँ डेली भ्लग गर्ने कोसिस चाहिँ गरिरहेको छु। एकदमै मेरो युट्युब फ्यामिलीले हेरिदिनु हुँदैछ, मेरो युट्युब मिनी फ्यामिलीहरूले। अनि अरू त त्यस्तै हो, हेर्दै गर्नु होला आजको दिन के कसरी बित्छ। म ऱ्यान्डमली भ्लग गर्छु। अनि अरू त यस्तै छ। Keep watching guys.
हेर्नु है यिनीहरूको।
त्यसको पिरो हो भने होस्, कुनमा काका पिरो? ए, यहाँ सलेको पनि छैन।
आज 2082 साल असोज विश्वकर्मा पूजा। यो विश्वकर्मा पूजा सबैले हामीलाई कल्याण गरौँ। यहाँ दाजुभाइ इष्टमित्रहरू सबै यहाँ उपस्थित भएको छौँ। यसले गर्दाखेरि यो एउटा विश्वकर्मा पूजा गरिराखेको छौँ। त्यसमा हाम्रो सबैको कल्याण होस् र राम्रो होस्, सबैलाई खुबे फाबे होस्, यही नै छ हामी सबै तपाईँ हामीलाई चाहिँ एउटा भनाइ है।
यो पनि थोरै भन्छ पैसा परेको। कति हो?
अच्छा।
ए, म बोल्दै बनाउँछु।
बोल्न न, के हुन्छ खै?
यस्तो बनाउँछु न।
खै, खै, यता, यता हेर्नु। यता हेर्नु त।
यता भन्दा घुम्नु गएपछि निकै टिकटक बनाउँदैछ।
यता हेर्नु है।
एउटा, दुईटा, तिनवटा गाडी छ।
ल, खाऊ, खाऊ। गाइजहरू खाऊ।
यसलाई त धेरै रोटी दिएछ भन्छ फेरि।
ल, भन्दैन। भन्दैन।
आधै गरौँ।
म अर्को भात खाँदिनँ कि।
पर्दैन, म खान्न। खान्न।
कहाँ खानेको?
खान्छ नि विक्रमले।
ल।
अरे स्यालमा आएन के भन्नु त? कुकुर खाँदैन बाबु।
खाऊ, खाऊ, खाऊ।
खान्छ नि विक्रमले, त्यो नक्कल पर्छ पो।
नक्कल चाहिँ नपार्नु है।
धमाधम खाँदैछौँ हामी त। ए, टोपी
देखिरहेछ बाजे, राम्रो
ए, ल। यसै राम्रो है, बुढो मान्छेको। काला पहिले गिर्जा मरिहाल्छ।
यो चाहिँ आइफोन होइन?
ल, ल, बनाइहाल, टिकटक सिकटकहरू बनाइहाल। फाइनली गाइज भनेर।
फाइनली चाहिँ होइन, सुरु मात्रै हो यो।
रक्सी जय सरको। अनि डिउ पनि पर पुगेछ त माइलोको।
मेरो यहाँ।
ल, अब भित्र फाइनली गाइज यहाँ। बाहिर थप्नु कि बाहिर अचार छ त?
अचार चाहिँ ल, रोटीहरू।
कसले थप्दैछ?
मनु बुनुले थप्दैछ।
ए, रोटी पनि घुमाएर।
खै ल्याउनु त रोटी, यो घुमाइदिउ। यो घुमाइदिउ रोटी।
घुमाइदिनु।
बेलुका राति तल्लो बाटो रोडैमा राख्नु।
सबै यता।
लडेलाई फुच्चा फुच्चीहरू। मनी ब्याङ्किङ।
आउँछ पस्नु भित्र।
आउनु है, पूजा गर्नु है।
सो के छ सघाउँ काकीलाई?
यतै बस्नुहोस् है, यता पनि छ है।
कति राम्रो राम्रो पिँढाहरू।
यो काकीले बुन्नु भएको हो?
होइन नानी,
बेसीबारले बुन्नु भएको हो? बेसीको कति राम्रो हुन्छ नि।
चप्पल चाहिँ खोलेन यो साइनाले त।
ल कति राम्रो हो।
हो कि टिक्क सानो। हामीले बुनेको त म त मोटो बनाउँछु कि।
हस्, आउनु है, आउनु आमाहरू सबैजना पस्नु।
पस्नु है।
तर साइनाले चप्पल लाएर बस्ने ठाउँमा।
यता बसेको, यता बसेको म।
भर्खरकोहरू होइन?
हुन्छ। हजुर।
ए, के नरिसिनु, रिसिँदैन।
पस्नु मनु।
भ्लगमा हामीलाई स्वागत छ।
अँ, स्वागत छ।
नानाको भ्लगमा हामीलाई स्वागत छ। हामीलाई पनि भाइरल गराइदिनु पर्छ छिटोभन्दा छिटो।
के के र के के बोले त?
सर, यहाँ बसिसकेको छ हौ।
सरहरूलाई पुगेन नि।
साथीभाइहरू, म चाहिँ पूजा खाएर फर्किँदैछु घरमा। आप्पा र आमा चाहिँ अघि नै फर्किसक्नु भइसकेको छ। अनि त्यही हो, यता बोलाउनु भएको थियो आज विश्वकर्मा पूजा भएको कारणले गर्दाखेरि। अनि त्यहाँ गएर पूजा खाएर फर्किँदैछु। अनि विश्वकर्मा पूजा गरेको केही क्लिप्सहरू चाहिँ मैले खिचेको छु, तर मैले बोल्न पाएन, किनभने मलाई अलिक अप्ठ्यारो लाग्छ नि त मान्छेको छेउमा बोल्नुलाई। त्यही भएर यसो एक दुईवटा क्लिपहरू चाहिँ खिचेको छु। अनि त्यही लिएर आएको छु आज चाहिँ मैले। अनि त्यही हो, आजको दिन यसरी नै बित्दैछ। अब घर आएर के के गर्नुपर्ने हो म हजुरहरूलाई देखाइ नै हाल्छु, मेरो एकदमै भ्युवरहरूलाई। अनि मम्मी, अघि मम्मी आएर यहाँ के गर्नुहुँदैछ त, सरसफाइ गर्नुहुँदो रहेछ मम्मीले। बा खै मम्मी? मम्मी चाहिँ अघि आएर यी सरसफाइ गर्नुहुँदैछ। सुँगुरको मल पो सोहोर्नु पर्यो कि के गर्नु? घाँस त एक डोको भइहाल्छ नि एकैछिनमा है। काटेको मोरा उहिलेको माया साह्रै रसिलो। त्यस्तै छ है साथीहरू, गाउँले जिन्दगी, भिलेज लाइफ, यता गर उता गर, यत्तिकै दिन बित्छ गाउँमा चाहिँ। कामहरू भन्ने कुरा आउँछ, गरिन्छ, त्यस्तै छ। यी मकै यहाँ डेली सुकाउनुहुन्छ मम्मीले। सुँगुरको खोर एकदमै फोहोर छ नि यहाँ। अनि मम्मीले सोहोर्ने कुरा गर्नुहुँदै थियो, अब म सोहोर्छु। अनि मम्मीले सोथर लाउनु भइसकेको छ त, सोथर लाउनु भइसकेको छ त। सुँगुरहरू दसैँ खाने भन्नुहुन्छ, सानो सानो भएर अब नकाट्नु भनेको मैले चाहिँ। यत्रो सुँगुर काटेर के गर्नु होइन, मजाले बढ्दैछ। त्यही भएर बरु दुई ढाड्ने मासु ल्याउने अरूकोबाट इनफ भइहाल्छ। दसैँ भन्ने बित्तिकै गाउँघरमा चाहिँ फेरि मासु छेलो बेलो हुन्छ साथीहरू है। भैँसीको त्यत्तिकै सुँगुर, अब त प्रत्येक घरमा सुँगुर काट्छ नि त, अनि त्यही भएर त्यतैबाट ल्याउँदा हुन्छ। अनि बढ्दै गरेको सुँगुर नकाट्नु भनेको छु। उता पल्लोपट्टि पनि छ, यो बढेपछि त कति ठुलो हुन्छ, मजाले बढिरहेको छ। अनि अरू त त्यस्तै, आजको वेदर चाहिँ 7-8 दिन पानी पऱ्यो ननस्टप, अनि आजबाट चाहिँ पर्दैन होला कि जस्तो लागिरहेको छ। तर यता यता चाहिँ यस्तो छ है, हजुरहरूले देख्न सक्नुहुन्छ है, आउँछ कि जस्तो पनि छ। घाँस पनि काट्नुपर्ने छ साथीहरू। अनि अरू त त्यस्तै छ। के कस्तो लाग्दैछ हजुरहरूलाई मेरो भ्लग यसो भनिदिनु है। युट्युब भ्युवरहरू कमेन्ट गर्नुहोस्, आफ्नो कुराहरू राख्नुहोस्।